नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। मन्त्रीमण्डल हेरफेरको मामलामा नेपाल विश्वकै नमुना देश बनेको छ। कोरोना महामारी सुरु भए यता नेपालमा चौथो पटक स्वास्थ्य मन्त्री फेरिएका छन्। कोरोना सुरु भएको वर्ष पुग्यो 2, तर मन्त्री पुगे 4। दर्शकवृन्द अझ पर्खनुहोस्, 5 वर्षे म्यान्डेट पाएर बनेको ओली सरकारको वर्ष पुगेको छ 3 र उनका स्वास्थ्य मन्त्री पुगेका छन् 6। कोरोनापछि 4जना मन्त्री, कोरोना अघि 2जना मन्त्री, यसरी मन्त्रीहरूको जम्मा योगफल हुन आउँछ 6। स्वास्थ्य मन्त्रालयका एक कर्मचारीले औँला भाँचेर गन्ती लगाएरै सुनाएका थिए, 3 वर्षमा मन्त्रीको स्वागत र विदाईमा 11वटा समारोह खपत भएका छन्। 6 दुना 12मा घट्यो 1, किनकि आज पदभार ग्रहण गरेका मन्त्रीको विदाई हुन त बाँकी नै छ। यसरी 11वटा त फुल, माला र खादा खपत समारोह मात्रै भएका छन् स्वास्थ्य मन्त्रालयमा। त्यसो त स्वास्थ्य मन्त्रालय मात्रै होइन, अन्य मन्त्रालयहरूमा पनि सदाबहार खादा, माला र पुष्पगुच्छाको खपत चलिरहेकै छ, कहिले मन्त्रीको स्वागतमा त कहिले विदाईमा। गृहमन्त्री विष्णु पौडेल शुक्रबार आज गृह मन्त्रालयमा पुग्दा त्यहाँ देखिएको स्वागतका झाँकी हामीले केही बेरमा हेर्नेछौँ। गृहमन्त्री हुँदाको आफ्नो अनुभव र सुरक्षा प्रमुखहरूलाई दिएको निर्देशन त झनै घत लाग्दो छ गृहमन्त्री विष्णु पौडेलले। महामारीको यो बेलामा पहिलो प्राथमिकतामा स्वास्थ्य मन्त्रालय नै पर्छ, त्यसैले लागौँ तेस्रो वर्षमा चल्दै गरेको ओली सरकारका छैठौँ स्वास्थ्य मन्त्री कृष्णगोपाल श्रेष्ठको स्वागतमा स्वास्थ्य मन्त्रालयतर्फ। दर्शकवृन्द, सानो देश भइकन पनि कोरोनाबाट धेरैको ज्यान जाने देशमध्येमा अगाडि नै पर्छ नेपाल विश्वभरमै। हेर्नुहोस् है, धेरैको ज्यान जाने पनि यही देश, धेरै मन्त्री फेरिने पनि यही देश, पैसा तिरेर किनिसकेको खोप समेत कमिसन चक्करका कारणले बेलैमा ल्याउन नसक्ने हुतियारा पनि यही देश, खोप ल्याउनमा हामी एसियामै दोस्रो भनेर फुर्ती छाँट्ने पनि अनि फेरि यही देश। अनि त्योभन्दा ताजुब लाग्ने कुरा त के छ भने महिनै पछि जस्तो फेरिएर नयाँ नयाँ मन्त्री आउँछन्, फुलमाला र खादा भिर्छन्, स्वागत थाप्छन् र भाषण पिट्छन्, अब चमत्कार देखाउँछौँ। हेलो माननीय ज्यूहरू, हो अब योभन्दा बढी चमत्कार नगरौँ प्लिज।
जस्तो सुकै प्रतिकूलतामा पनि यो सरकारसँग आँट छ, यो सरकारसँग क्षमता छ, यो सरकारसँग हिम्मत छ, यो आत्तिँदैन, यो सरकार आत्तिँदैन। यो आफ्नो गन्तव्यमा लक्ष्यमा हिँड्न यो निर्भीक भएर अगाडि बढ्छ। निकट भविष्यमा चमत्कारीपूर्ण ढङ्गले हामी यो समस्यालाई समाधानको निकासतिर मुलुकलाई अगाडि बढाउनेछौँ।
निकट भविष्यमा चमत्कार हामीले देखाउनेछौँ मन्त्रीको भनाइ। दर्शकवृन्द, घत लाग्दा तथ्य त अझ सुन्न बाँकी नै छ। स्वास्थ्यमा मन्त्री मात्रै होइन, फेरि नै अरू धेरै कुराहरू छन्, त्यसको विस्तार हामीले लगाउँछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा शिक्षा मन्त्री समेत रहेका श्रेष्ठ कृष्णगोपाल श्रेष्ठ महामारी पछिको चौथो मन्त्री बनेर शुक्रबार मन्त्रालयमा स्वागत थाप्न पुगेका हुन्। यसअघिका मन्त्री शेरबहादुर तामाङ अदालतको आदेशपछि महिना दिन पनि नबिताइकन मन्त्रालयबाट बिदा भएपछि स्वास्थ्य हाँक्न पुगेका छन् श्रेष्ठ। कोरोना महामारी सुरु भएदेखि भानुभक्त ढकाल, हृदय त्रिपाठी, शेरबहादुर तामाङ र अहिले कृष्णगोपाल श्रेष्ठ गरेर 4जना स्वास्थ्य मन्त्री भइसकेका छन् स्वास्थ्य मन्त्रालयमा। ओली सरकारमा कोरोना अघि नै 2जना स्वास्थ्य मन्त्री बनिसकेका थिए। राज्यमन्त्री भए पनि मन्त्री सरहको जिम्मेवारीमा थिइन् यसअगाडि पद्मा अर्याल, त्यसपछि मन्त्री बनेका थिए उपेन्द्र यादव। शुक्रबार मन्त्रालयमा स्वागत थाप्दै मन्त्री श्रेष्ठले भनेका छन्, यो सरकारसँग क्षमता, आँट र हिम्मत छ, सरकार आत्तिँदैन। उनले दोहोऱ्याएर भनेका छन्, अहिलेलाई म यति मात्रै भन्छु, अब चमत्कार हुनेवाला छ। छोटो छ, यो पनि सुनिहालौँ, त्यसपछि अर्को हामी गृह मन्त्रालयमा जाउँला।
जस्तो सुकै प्रतिकूलतामा पनि यो सरकारसँग आँट छ, यो सरकारसँग क्षमता छ, यो सरकारसँग हिम्मत छ, यो आत्तिँदैन, यो सरकार आत्तिँदैन। यो आफ्नो गन्तव्यमा लक्ष्यमा हिँड्न यो निर्भीक भएर अगाडि बढ्छ। निकट भविष्यमा चमत्कारीपूर्ण ढङ्गले हामी यो समस्यालाई समाधानको निकासतिर मुलुकलाई अगाडि बढाउनेछौँ।
यस्तो महामारीको बेलामा बारम्बार मन्त्री फेरिएपछि स्वास्थ्यका कर्मचारी स्वागत र मन्त्रीलाई ब्रिफिङ गर्दैमा हैरान छन्। कतिपय कर्मचारीहरूले ठट्टा गर्ने गरेका छन्। अचेल कोरोनाको भेरिएन्टहरू फेरिए जस्तै नेपालमा स्वास्थ्य मन्त्रीहरू पनि फेरिरहने भए भनेर। कोरोना महामारीको समयमा सबैभन्दा बलियो र स्थिर हुनुपर्ने मन्त्रालय नै सबैभन्दा बढी अस्थिर हुँदा काम कारबाही चौपट भएको छ। स्वास्थ्य स्थिति र कोरोना महामारी नियन्त्रणको अवस्था बिजोग छ नेपालमा। यस अघिका मन्त्री भानुभक्त ढकाल मेडिकल सामग्री खरिदमा भएको भ्रष्टाचारमा आरोपित छन्। अर्का मन्त्री हृदय त्रिपाठी पनि खोप खरिद प्रक्रियामा बिचौलियाको प्रकरणसँग जोडिएर विवादमा तानिएका थिए। त्रिपाठी पछिका मन्त्री बनेका थिए शेरबहादुर तामाङ, उनी पनि एक महिना पनि मन्त्री नरहेर विदा भएका छन्। उग्र भाषण र हालैको एउटा जातीय विभेद विरुद्धको चर्चित घटनामा मन्त्री कृष्ण गोपाल श्रेष्ठ विवादमा तानिएका छन् र त्यही विवादसँगै उनै स्वास्थ्य मन्त्रालयमा पनि तानिएका छन् कृष्ण गोपाल श्रेष्ठ। दर्शकवृन्द, मन्त्री मात्रै होइन, कोरोनापछि स्वास्थ्य मन्त्रालयमा प्रवक्ता पनि पटक पटक फेरिएका छन्। कोरोनापछि मात्रै हामीले 3वटा प्रवक्ता पाइसकेका छौँ टिभीमा ब्रिफिङ गर्ने 3जना स्वास्थ्य प्रवक्ताहरू। स्वास्थ्य सचिवहरू त झन् 7जना फेरिएका छन् स्वास्थ्य मन्त्रालयमा। महामारीको बेलामा सबैभन्दा बढी चलायमान हुनुपर्ने मन्त्रालयमा त्यहाँ काम कारबाहीका हिसाबले त मन्त्रालय स्थिर छ, प्रगति देखिँदैन, तर मन्त्री र कर्मचारी हेरफेरमा भने चरम अस्थिर बनेको छ स्वास्थ्य मन्त्रालय। नयाँ आएका मन्त्री कृष्ण गोपालले भनेका छन्, यो प्राविधिक मन्त्रालय हो स्वास्थ्य मन्त्रालय, त्यसैले मैले अहिले धेरै कुरा बुझिसकेको छैन, अब तपाईँहरूले मलाई कुरा बुझाइदिनुहोस्। स्वास्थ्य मन्त्रालयका कर्मचारीहरू हैरान छन्, मन्त्रीलाई बुझाउँदामै ठिक्क छ। कोरोना महामारी नियन्त्रणको मामला त चौपटै बनेको छ, त्यसैको नतिजा सानो देश भइकन पनि विश्वमै कोरोना महामारीबाट मृत्यु हुने, धेरै सङ्ख्या मृत्यु हुनेमा अग्रपङ्क्तिमा पर्छ नेपाल। मन्त्रीको कुरा ठिकै हो, उनले बुझेका छैनन् र बुझ्न बाँकी नै छ। खास गरी जानकार र विषय विज्ञ मन्त्री हुनुपर्ने मन्त्रालयमा ठहर न ठेगानले मन्त्री फेरिरहेका छन्। यही कारणले मन्त्रालयको कार्यक्षमता ह्रास हुँदै गएको छ। तर नयाँ आएका मन्त्रीहरूको फुर्ती भने पत्याइ नसक्नुको छ। हामीले हेरिहालौँ। आज पदभार ग्रहण गर्दै गर्दाको मन्त्रीको भाषण चमत्कार गरेर देखाउँछु वाला। उता गृह मन्त्रालयमा उप प्रधानमन्त्री समेत रहेका विष्णु पौडेलको स्वागत गरिएको छ। पदभार ग्रहणका क्रममा रोचक अनुभव सुनाउँदै पौडेलले सुरक्षा अङ्गका अधिकारीहरूलाई भनसुन गर्न म कहाँ नआउनु भन्ने स्पष्ट निर्देशन पनि दिएका छन्। यो सुनौ।
म जुन दलसँग सम्बन्धित छु त्यो दलको बैठकले निर्णय गर्यो त्यो गृहमन्त्री विष्णु पौडेल भनेर। अनि त्यसपछि म चाहिँ त्यो समाचार प्रकाशित भएर चाहिँ त्यो निर्णय भएको केही बेरमा अब त्यो छ्याप छ्याप्ती सबैतिर घरभरि त सुरक्षा निकाय मान्छेहरू बाटाभरि। अनि मलाई के लाग्यो भनेदेखि यो त त्यो बिहोर्न त गाह्रो हुने रहेछ कि क्या भन्ने लाग्यो मलाई। मैले के भन्न खोजेको भनेदेखि खास गरी आइजी साहबहरूलाई म भन्न चाहन्छु, म कहाँ एउटा पनि पुलिस नआओस्। अन्याय भयो भनेर साँच्ची नै अन्यायको अनुभूति गरेर आउँछ भनेदेखि त्यो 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 उजुरी सुन्नका निम्ति म तयार छु। नभए प्रमोसनका निम्ति, थमौतीका निम्ति, बढुवाका निम्ति, सरुवाका निम्ति अथवा चाहिँ के भन्छ स्वदेश पठाउन, विदेश पठाउन, यो अवसरका निम्ति, त्यो अवसरका निम्ति कुनै एउटा पुलिस म कहाँ नआओस्। त्यसका निम्ति म यहाँलाई म गृह सचिवलाई पनि म भन्न चाहन्छु, आइजीका हैसियतमा उहाँहरूले गर्नुपर्ने काम, प्रहरी सङ्गठनको प्रमुख हैसियतले गर्नुपर्ने कामका निम्ति उहाँहरू स्वतन्त्र हुनुहुन्छ। तपाईँको जिम्मेवारी, मेरो जिम्मेवारी सहजीकरणको हो। हामीले गर्नुपर्ने निर्णय निर्देशनका निम्ति हामी जवाफदेही छौँ, जिम्मेवार छौँ, त्यसै ढङ्गले गर्छौँ नै। त्यसबाहेकका यावत कामहरू यहाँहरूले गर्नुपर्दछ भन्ने म ठान्दछु। यो राजनीतिक परिस्थितिको प्रभाव चाहिँ गृह प्रशासनमा पर्न हुँदैन।
मन्त्रालयमा मन्त्री यो फेरिरहने क्रम चल्दै गर्दा मन्त्रालयमा त्यहाँका कर्मचारीहरूको काम नै भएको छ मन्त्रीलाई खादा माला पुष्पगुच्छाले स्वागत गर्ने र उसै गरी फेरि विदाई गर्ने। दर्शकवृन्द, अब प्रस्तुत हुने सामग्री झनै रोचक र महत्त्वपूर्ण छन्। सरकारमाथि कसरी बढ्दैछ दबाब, खास गरी विपक्षीको दबाब, त्यो सामग्री हामीसँग छ। पुल्चोक स्थित सरकारी मन्त्री क्वार्टरमा इतिहासकै दुर्लभ अवस्था, त्यो दृश्य त्यहाँ देखिएको छ।
त्यो निवास पदमुक्त मन्त्रीहरूले भरिभराउ छ, त्यहाँ भारी भरकम मन्त्री छन् सबै पदमुक्त मन्त्रीहरू। र प्रधानमन्त्री ओली र जसपाको ठाकुर पक्ष बीचमा के पाक्दैछ, विस्तृत सामग्रीहरू बाँकी नै छन्। अबको सामग्रीहरू प्रस्तुत गर्नुभन्दा अगाडि यो मन्त्रीको स्वागतको खण्ड हामीले सकाएका छौँ, यहाँनिर ब्रेक लियौँ।
लाइफबोय हात धुने समयका साथमा लाइफबोय।
ब्रेकपछि स्वागत छ। महन्त ठाकुर पक्षको जनता समाजवादी पार्टीले जस्तो सुकै परिस्थिति आउन सक्ने भन्दै आफ्ना सांसदहरूलाई काठमाडौँ नछाड्न निर्देशन दिएको छ। अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओलीले पदमुक्त जसपाका मन्त्रीहरूलाई मन्त्री क्वार्टर, गाडी लगायतका सरकारी सेवा सुविधा नछाड्न भनेका छन्। सांसदलाई काठमाडौँ नछाड्न भनिएको छ र पदमुक्त मन्त्रीहरूलाई सुविधा नछाड्न भन्नुको अर्थ हो भित्रभित्रै केही पाक्दैछ। अदालती आदेशले ओली ठाकुर मिलनमा अड्चन र बाँझो हाल्न खोजे पनि सत्ता साझेदारी र लाभको बाँडफाँडमा घाटा नपर्ने बन्दोबस्त मिलाउने आश्वासन पाएपछि जसपा क्याम्प यति बेला धैर्य धारणमा छ, पर्ख र हेरको रणनीतिमा छ। गजब त के छ भने जसपाका कुनै मन्त्री र नेताहरू यति बेला मिडियामा आउन र बोल्न चाहिरहेका छैनन्। उनीहरू भन्छन् माथिबाटै हामीलाई नबोल्ने आदेश छ भन्नेले कुरा नभनेपछि बुझ्नुपर्छ कि जसपा ठाकुर पक्षमा यति बेला एक खालको सन्नाटा छ। त्यो आँधी तुफान अघिको सन्नाटा हो वा आदेश पालनाको नमुना अनुशासन हो वा हो तृप्तिको अघाएको सूचक, त्यो यकिन भइसकेको छैन। सायद केही दिन वा साताभित्रमा भित्रभित्रै चिजको कस्तो र के प्रकारको विकास भइरहेको छ त्यो थाहा लाग्नेछ। प्रशान्त भट्टराईको यो रिपोर्ट हेरौँ। पदमुक्त भएपछि हताश र निराश अनुहार लिएर बालुवाटार पुगेका खासगरी जसपाका नवनियुक्त मन्त्रीहरूको अनुहारमा राहतको चमक तब आयो जब प्रधानमन्त्री केपी शर्मा ओलीले म केही विकल्प निकाल्छु, नआत्तिनुस् र पाएको सुविधा नछाड्नुस् भनेर सान्त्वना दिए। प्रधानमन्त्रीको ढाडस थियो आफूलाई मन्त्री नै ठान्नुस्, मन्त्री क्वार्टरमै बस्नुस्, झन्डा छोपेर गाडी पनि मजाले चलाउनुस्, जम्मा एउटै कुरा ख्याल गरिदिनुस् कि मन्त्री सरहको कामकाज भने केही नगर्नुस्। वाह, के चाहियो अरू? थोडी काम गर्ने हुटुटीले मन्त्री भएको हो र जे चाहिएको थियो त्यो त पाइएकै छ। खासमा ठोस योजना कार्यक्रम सहित देश र जनताका लागि केही गरी छाड्ने अठोट भए पो लौ चौपटै भो, मन्त्री पद नै गुम्यो, कामै गर्न पाइएन भन्ने हुन्थ्यो होला। मन्त्री बनेको जम्मा जम्मी त्यही सुविधा भोग गर्नलाई न थियो, स्वागत र बधाई थाप्नलाई अनि आजीवन पूर्व मन्त्री बनेर आसन ग्रहण गर्नकै लागि त थियो, अनि थियो मन्त्री बापतमा प्राप्त हुने सुविधा भोग गर्न। सुविधा कट्टी नभएपछि त गुम्यो के? केही पनि गुमेन। त्यसमाथि प्रधानमन्त्रीको ढाडस त छँदैछ, म केही उपाय गर्छु, नआत्तिनुस्। त्यसो त माओवादी छाडेर ओली सरकारमा गएका मन्त्रीहरूको पनि झन ठुलो बिचल्ली भएको छ। उनीहरूलाई पनि भनिएकै हो, मन्त्री सरहको सुविधा लिँदै रहनुहोस्, केही न केही उपाय निस्कन्छ। प्रधानमन्त्रीको आश्वासन मुताबिक लामो समय मन्त्री क्वार्टरमै बसेर आज केही होला कि भोलि केही होला कि भनेर कुरिरहेका थिए माओवादी पङ्क्तिका पदमुक्त मन्त्रीहरूले। उनीहरूको बिस्तारै विद्रोहको स्वर अहिले सुनिन थालेको छ। उनीहरूले आफूहरूमाथि धोका भएको र घर न घाटको स्थितिमा पुर्याएको भनेर ओलीमाथि बिस्तारै असन्तोष व्यक्त गर्न थालेका छन्। माओवादी क्याम्पका पदमुक्तहरूको व्यवस्थापन हुन सकिरहेको थिएन, त्यसैमाथि अहिले खप्टिन आइपुग्यो जसपाको झन ठुलो जम्बो पदमुक्त मन्त्रीहरूको हुल। दर्शकवृन्द, इतिहासमै नभएको गजबको कुरा के भएको छ भने पुलचोक स्थित मन्त्री क्वार्टर यति बेला पदमुक्त मन्त्रीहरूले भरिएको छ। अहिले जम्मा मन्त्री छन् 5 जना मात्रै, त्यसमा प्रधानमन्त्री बालुवाटारमै बस्ने भइहाले, उपप्रधानमन्त्री अर्थ र हालैका गृह समेत बनेका मन्त्री विष्णु पौडेल आफ्नै निवासमा बस्दै आएका छन्।
बाँकी रहे 3 जना मन्त्री, तिनै 3 जना मन्त्रीलाई मात्रै अहिले हक लाग्छ त्यो मन्त्री क्वार्टरमा, सरकारी मन्त्री क्वार्टरमा बस्नका लागि। तर अहिले पदमुक्तहरूको झुन्डले मन्त्री निवास भरिएको छ। पदमुक्त भएर पनि सुविधा नछाडेको भनेर सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। केही मन्त्रीले नैतिकताका आधारमा पाएको सुविधा र निवास छाडेका छन् र अरूले पनि छाड्ने तर्खर गर्दैछन्। जसपाका एक मन्त्रीले आफ्नो परिचय नखुलाउन आग्रह गर्दै हामीलाई भनेका थिए, धेरै मन्त्री साथीहरूले मन्त्री निवास उही दिनमै छाड्ने थिए, तर प्रधानमन्त्रीले नै नछाड्न भनेपछि केही योजना त पक्कै होला भनेर कुरेको उनी बताउँछन्। उनका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले सुविधाको लालसा देखाएर जसपाबाट हुन सक्ने तत्क्षणको सम्भावित अप्रिय प्रतिक्रियालाई टार्ने जुक्ति गरेका हुन्, बालुवाटारमा बोलाएर सुविधा नछाड्नुस् भनेर। उनले भनेका छन्, मुद्दामा पार्टी मिलेर सँगै जान सक्ने कुरा त छँदैछ, मन्त्री नहुँदैमा सहकार्य नै हुँदैन भन्ने कुरा छैन, तर मन्त्री बापतको सुविधाकै लोभमा यिनीहरूले उग्र प्रतिक्रिया दिने छैनन् भनेर त्यो मनोदशाले थामथुम पार्ने अस्त्रका रूपमा प्रधानमन्त्री ओलीले मन्त्री क्वार्टर र गाडीको लोभ देखाउनु भयो, त्यो ठिक भएन, ती मन्त्रीको प्रतिक्रिया थियो। मुस्किल घडीमा सत्ता जोगाउनका लागि सघाएको जसपालाई प्रधानमन्त्री ओलीले चिडाउने त कुरै भएन। कसरी हुन्छ? यो गठबन्धनलाई भरथेक गर्नुको विकल्प छैन प्रधानमन्त्रीको साथमा। यो घनचक्करमा राजनीति नफसेको भए, नेकपाको सरकार नफसेको भए नेकपाकै सरकार नै अहिलेसम्म कायम भएको हुन्थ्यो र 5 वर्षसम्मका लागि सत्ता स्वाद जसपाका लागि आकाशको फल जस्तै हुने थियो। उनीहरूले पनि यो खास सङ्कटको फाइदा उठाउन यति बेला पाएकै छन्। दोहोरो स्वार्थको आदान प्रदानमा सत्ता राजनीति घिटी घिटी चलिरहेकै छ। सत्ता स्वार्थको रसायनले गाँसिएका शक्ति बीच एकपछि अर्को बाध्यता र तत्क्षणको स्वार्थ रक्षाका खातिर पनि लहै लहैमा दीर्घकालीन सहकार्य हुने छाँटकाँट देखिँदैछ चुनावसम्मका लागि, पछिसम्मका लागि। यता ओली ठाकुर आपसमा नमिल्दा उनीहरूकै अस्तित्व सङ्कट, उता प्रचण्ड माधव देउवा उपेन्द्रहरू आपसमा नमिल्दा विपक्षी गठबन्धनमै सङ्कटको स्थिति छ। गठजोड बाध्यताको परिणाम पनि बनिरहेको छ। दर्शकवृन्द हेर्नुहोस् है, उग्र मधेस विरोधी ठानिएका प्रधानमन्त्री केपी शर्मा ओली र उनलाई देखि नसहने राजेन्द्र महतोहरू त्यो पक्ष बीचको गठबन्धन थप कसिलो पार्दै जाने भलाकुसारी र सहमति एकातिर देखिँदैछ। अर्कोतिर प्रचण्ड देउवा माधव उपेन्द्र गठबन्धन पनि झन झन बुलन्दीका साथ मैदानमा उत्रिएको छ। दुई गठबन्धन बीचको टकरावमा अबको राजनीतिक कोर्स कता ढलपलाउने हो टुङ्गो छैन। अदालतको फैसला नआउन्जेल राजनीति यस्तै ढलपलमै अडिनेछ। फैसलापछि मात्रै पिक्चर क्लियर हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विपक्षी गठबन्धनले विरोध, घेराबन्दी र थप मोर्चाबन्दी चर्काउन थालेको आभास मिल्दैछ। प्रधानमन्त्रीका अलोकतान्त्रिक र असंवैधानिक कदम उल्ट्याउने भन्दै विपक्षी गठबन्धनका दल र ती दल निकटका सङ्गठनहरूले सडक आन्दोलनदेखि जनपरिचालन, अन्तर्क्रिया, पत्रकार सम्मेलनहरू र बहसहरूलाई चर्काउन खोजिरहेका देखिएको छ। बिहिबार एकातिर शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव लगायतका नेताहरूले मिडियाका सम्पादकहरूलाई डाकेर अन्तर्क्रिया गर्दै थिए। अर्कोतिर आफ्ना विद्यार्थी युवा सङ्गठनहरूलाई संयुक्त रूपमा सडकमा पनि उनीहरूले उतारेका थिए। सँगसँगै पहिले हामीले युवा विद्यार्थीहरूको सडक प्रदर्शन हेरौँ, त्यसपछि दल र नेताहरूमा आउँला।
मुर्दाबाद मुर्दाबाद। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। संसद विघटन गर्न पाइँदैन पाइँदैन पाइँदैन।
बेलौतीका पात र बेसारका कुरा गरेर राष्ट्रको प्रमुखले यस्ता वाहियात र गलत कुरा गरेको हुनाले 8000 मानिसहरूलाई यो बीचमा जीवन गुमाउनु पर्यो। उहाँहरूलाई एक हातले हामी श्रद्धाञ्जली व्यक्त गर्दै केपी ओलीलाई खबरदारी गर्न चाहन्छौँ। 8000 मानिसहरूको मृत्युको भागीदार तिमी हौ कि होइनौ? यसको जवाब देशले खोज्नेछ, यसको जवाब तिमीले दिनुपर्नेछ। कोभिडको यो बेलामा जनताले चाहेका थिए हामीलाई खोप चाहिएको छ। आज खोप कसलाई प्राप्त भएको छ?
खोप ती दलालहरूलाई प्राप्त भएको छ, खोप आज ती कमिसन खोरहरूलाई प्राप्त भएको छ। आज खोप ल्याउने ठेक्का पाएका ठेकदारहरू बालुवाटार वरिपरि, केपी ओलीका वरिपरि आज कमिसनको बार्गेनिङ गर्दै अटेजी बोकेर हिँडेका छन्। तिनलाई जनताले सडकमा ल्याउनु पर्ने भएको छ।
खोपको अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। प्रतिगामी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संविधानवादको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ।
हाम्रो सरकार कसरी सत्ता टिकाउने भन्ने ताना बानामा लागेको छ। आज हाम्रो सरकार कसरी विदेशी प्रभुलाई रिझाउनको लागि नेपाली लोकतन्त्र खतरामा पार्ने र हाम्रो लोकतान्त्रिक संविधानलाई समाप्त पार्ने भन्ने दिशामा अगाडि बढिरहेको छ। साथीहरू, यो हाम्रो आन्दोलन आज सुरुवात मात्रै हो।
आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संविधान मास्न पाइँदैन, पाइँदैन।
बालुवाटारमा बसेको पोलिटिक्स हार्नेछ, नेपालको पोलिटिक्सलाई जित्नेछ। यसका निम्ति पनि विद्यार्थी आन्दोलन यो सडकमा उभिएको कुरा जानकारी गराउन चाहन्छु। म धेरै केपी ओलीलाई भन्न चाहन्न, केपी ओली बालुवाटारबाट बालकोट गए राम्रै हुन्छ। यदि केपी ओली बालुवाटार छोड्दैनन् भने विद्यार्थी आन्दोलनका निम्ति त्यो झनै राम्रो हुन्छ।
नो मास्क, नो सामाजिक दूरी। निषेधाज्ञा केही खुकुलो भएको छ। त्यसको अर्थ यसरी भिड जुटाएर नाराबाजी र सभा सम्मेलनहरू गर्नु भन्ने पटक्कै त्यसको अर्थ थिएन। अहिले पनि परीक्षण गरेकाहरूमध्ये कोरोना पोजिटिभ हुने दर नेपालमा 20% भन्दा माथि नै छ। यो चिन्ताजनक विषय हो। दैनिक सरदर 40 जनाको ज्यान गइरहेको छ। अस्पतालहरूमा अझै पनि भेन्टिलेटर खाली पाउन मुस्किल छ। लकडाउन खुलिसकेको छैन, सार्वजनिक सवारीहरू अझै बन्द नै छन्, बजार खुलेको छैन, तर सडकमा भिड जुटाएर प्रदर्शन र नाराबाजी भने सुरु भइसकेको छ। प्रचण्डले भनेका छन्, अब हामी लड्छौँ, सङ्घर्षका कार्यक्रम घोषणा गर्दैछौँ। उनले नयाँ नेता छैनन्, हामी नै हो, धोई पखाली गरेर जसरी भए पनि हामीबाटै काम चलाउनुहोस् पनि भनेका छन्।
अर्को ल्याउँ भने अहिले भर्खरै जन्मिन्न, हेर्नु उम्रिँदैन, जमिनबाट उमारौँ त नेता भनेर उम्रिने कुरा होइन, आकाशबाट झारौँ भनेर पनि झरिहाल्दैन। जस्ता भयो नि हामी नै हो। अहिले के गर्नुहुन्छ? यसैलाई धोइ पखाली गर्नु पर्यो। अब राष्ट्रको निम्ति अर्को त के उपाय छ र? अब हामीले प्रतिबद्धता के गर्छौँ भने हामी अगाडि जान्छौँ। हामी राष्ट्रको हितमा, जनताको हितमा, संविधानको हितमा, लोकतन्त्रको हितमा हामी लड्छौँ। आज हामीले सङ्घर्षको कार्यक्रम पनि घोषणा गर्दैछौँ हामी, किनभने राष्ट्रको निम्ति र लोकतन्त्रको निम्ति जहाँ जान पर्छ जान्छौँ भन्नेमा छौँ हामी।
नो विकल्प, हामी नै हो, धोई पखाली गरी चलाउनुहोस्, प्रचण्डको भनाइ। विपक्षी गठबन्धनको मुडलाई यो हेर्दाखेरि सङ्घर्षका कार्यक्रम अघि बढ्ने देखिँदैछ। नेपाली काङ्ग्रेसले त झन् बेग्लै प्रकारले जनपरिचालनका कार्यक्रमहरू ल्याउने जनाउ दिइसकेको छ। सरकारले शान्तिपूर्ण आग्रह र दबाबलाई सुन्दैन र नैतिकता र इमान्दारिता पनि यदि देखाउँदैन भने राजनीतिमा शक्ति प्रदर्शनलाई अनिवार्य विकल्प मानिन्छ। तर महामारीको संवेदनशीलता त्योभन्दा प्रधान विषय हो। त्यसैले आन्दोलन, जनपरिचालन जस्ता अभ्यासले पुनः कोरोना सङ्क्रमणको पारोलाई चढाउनेछ। यो खतरनाक विषय हुन सक्छ। त्यसैले यसमा गम्भीरता आवश्यक छ। नेपालको हकमा कोरोनालाई किन पनि हल्कामा लिनु हुँदैन भने एक त हाम्रोमा खोप उपलब्ध छैन, खोपका नाममा भाषण मात्रै चलिरहेको छ। एसियाकै दोस्रो मुलुक हो हामी खोप लाउने भनेर प्रधानमन्त्रीको भाषणकै भरमा खोपको चर्चा भइरहेको छ। त्यसमाथि नयाँ भेरिएन्ट र तेस्रो लहरको जोखिमबारे विज्ञहरूले बारम्बार चेतावनी दिइरहेका छन्। अर्को झन् डरलाग्दो तथ्य के छ भने सङ्क्रमण दर 10% भन्दा तल नआएसम्म जोखिम कम भएको मानिँदैन विश्वको त्यो मापदण्ड अनुसार। नेपालमा 10% होइन कि 20% भन्दा माथि सङ्क्रमण छ। 10%मा आउने कहिले हो थाहा छैन। कोरोनाको डेल्टा प्लस भेरिएन्टले तेस्रो लहरको निम्तो दिँदै गरेको भनेर भारतमा त्यहाँको विपक्षी दलले सरकारसँग के छ नियन्त्रणको योजना सरकार भनेर प्रश्न सोझ्याएको छ। डेल्टा प्लस भेरिएन्टलाई लिएर मोदी सरकारलाई प्रश्न गर्दै नेता राहुल गान्धी, विपक्षी दलका नेता राहुल गान्धीले आफ्नो ट्विटरमा लेख्छन्, जाँच र रोकथामका लागि ठूलो स्तरमा परीक्षण किन भइरहेको छैन सरकार? डेल्टा प्लस भेरिएन्टमाथि खोप कति प्रभावकारी छ यसको जानकारी हामीले कहिले पाइन्छ सरकार? तेस्रो लहरलाई नियन्त्रण गर्ने के योजना छ सरकार? राहुल गान्धीको मोदी सरकारलाई यो प्रकारको प्रश्न। भारतमा तेस्रो लहर आउँदा नेपाल अछुतो रहने छैन। यसअगाडिका दुईवटा लहरले त्यसको पुष्टि गरिसकेको छ। दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने थेगो राजनीतिमा उसै पनि स्थापित भइसकेको छ, प्रचलनमा छ। तर अब दिल्लीमा भाइरसको मुड हेरेर यता काठमाडौँमा रणनीति साधिहाल्नुपर्ने स्थिति बनेको छ। तर यता एक थरी बालुवाटार कसै गरी नछाड्ने त्यो कुर्सी भनेर लागेका छन्, अर्का थरी कसै गरी बालुवाटारको त्यो कुर्सी कब्जा गर्ने रणनीतिमै छन्।
बडा विचित्र लाग्छ, हामी सक्दैनौँ हेर्नुहोस् है, तपाईँहरू जस्तै हो हामी त, हामीलाई त लाज हुन्छ, हामी त म त बस्नै सक्दैन थियो त्यो बालुवाटारमा यत्रो स्थिति हेर्दा हेर्दै। उनी त अझै के भन्छन्, त्यो हटेका मन्त्रीलाई बोलाएर त्यो के अरे क्वार्टर छोड्न नि पर्दैन, गाडी छोड्न नि पर्दैन, गाडी चढिराख्नुहोस्, क्वार्टरमा बसिराख्नुहोस्, झन्डा यसो छोपेर गाडी चलाएर हिँड्नुहोस्, म मिलाउँछु म मिलाउँछु भन्ने छ शब्द, म यो सब मिलाइहाल्छु। विचित्र होइन त यो, भन्नुहोस् त, यो के देख्न पर्यो तपाईँ हामीले हेर्दा हेर्दै? यस्तो यस्तो गर्ने मात्रै छौँ त हामी यताका अनुहार।
अनि बाटोमा जाँदा मुख छोपेर हिँड्नु होला, त्यो चाहिँ भनेन।
भन्न पर्ने मुख छोपेर कपडा खोलेर हिँडे नि हुन्छ भने भन्न पर्थ्यो भने होइन। अब त्यस्तो गर्ने र हामी उस्तै छौँ त, हामी एउटा उद्देश्यको निम्ति लड्ने उस्तै उस्तै हुन् त होइनौँ, हामी अर्कै हौँ है। मन्त्री भएका हिजोका ती लाज भएर छोड्न थालेका छन्, केपी त तिनलाई पनि नछोडाउने भयो छ। उनको त के रहेछ भन्दाखेरि फेरि पनि प्रधानमन्त्री मै हो हुने, किन राष्ट्रपति मैले जे भने त्यही भइहाल्छ, रबर स्ट्याम्प छँदैछ, राष्ट्रपति रबर स्ट्याम्प, प्रधानमन्त्री म। अझै पनि माधवजीलाई कुनै तरिका अपनाउँछु भन्ने पनि भन्न खोज्छ, माधवजी बिचरा भनेको भने हुनुहुन्छ, भनेको भने हुनुहुन्छ, तर पनि चाहिँ फेरि पनि
कन्फ्युजन गराउँछ, कन्फ्युजन।
कन्फ्युजन गराउन नछोड्ने क्या, कन्फ्युजन गराइदिने, कन्फ्युजन गर्नकै निम्ति भन्छन् उनले त। तर हामी सेटिङ भत्काउनेवाला हौँ है साथीहरू, सेटिङ गरेर चाहिँ शासन गर्नेवाला होइनौँ हामी।
बिहिबार संसद भवन नयाँ बानेश्वरमा काठमाडौँका मिडियाहरूका सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै प्रचण्डले संविधान र लोकतन्त्र सिद्ध्याउने प्रधानमन्त्री ओलीको कदमलाई राष्ट्रपतिले रबर स्ट्याम्प बनेर साथ दिइरहेको आरोप लगाएका थिए। राष्ट्रपति भण्डारीको भूमिकालाई लिएर प्रचण्डले दिगदारी पनि व्यक्त गरेका छन्। उनले बरु यस अगाडिका राजाहरूकै शान र मान थियो, तर राष्ट्रपतिको, यो हामीले बनाएको राष्ट्रपतिको त इज्जत नै रहेन पनि भनेका थिए।
यति कमजोर अहिले प्रत्येक संवैधानिक चाहिँ निकायहरू चाहिँ के निकाय भन्ने तिनलाई शब्द बढी भनौँ भने फेरि के के हुने हो, यति कमजोर त कहिले पनि देखिएको थिएन। अख्तियार भन्दा एउटा हुन्थ्यो छैन, निर्वाचन आयोग बिचरा लाज पनि नहुने रहेछ कि त्यो साथीहरूलाई त्यहाँ बसेकालाई कति अरू भन्नुहोस् सबै के भएका हुँदा हुँदा राष्ट्रपति कार्यालय सबैले अभिभावक भनेर, संविधानको संरक्षक भनेर, अझ म त झन् महिलालाई अगाडि सार्ने भनेर महिला अघि सार्ने भएको त हेर्नुहोस् त, अहिले त राष्ट्रपति त कस्तो भयो। अहिले त राष्ट्रपति भनेको संस्था त यति, योभन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि शान, अहिले त शान पनि छैन, मान पनि छैन, इज्जत नै छैन। कस्तो भयो त हामीले बनाएको संस्था? राष्ट्रपति त संस्था हो नि।
प्रचण्डले राष्ट्रपति भन्दा बरु राजाहरूकै शान मान थियो भनेपछिको प्रतिक्रिया स्वरूप राजावादीहरू चाहिँ यो प्रतिक्रियाप्रति उत्साहित भएका छन् र राजा नै ठिक हुन्, त्यसैले अब राजा ल्याउनलाई पहल गरौँ प्रचण्डजी भनेर पनि उनीहरूले आफ्ना प्रतिक्रियाहरू जनाइरहेका छन्। प्रचण्डको यो अभिव्यक्तिपछि राप्रपा अध्यक्ष जो राजा राजतन्त्रको पक्षमा वकालत गर्छन् कमल थापाको प्रतिक्रिया छ। प्रचण्डजीले सही भन्नुभयो, हाम्रो जस्तो सामाजिक चेतना र भूराजनीतिक अवस्था भएको देशमा पार्टीगत आधारमा निर्वाचित राष्ट्रपतिबाट निष्पक्ष र गरिमामय भूमिका निर्वाह हुन सक्दैन। तसर्थ देशको शान, मान र हितको रक्षार्थ संवैधानिक राज संस्था कायम गरौँ, यो असल कामको पहल गर्नुस् प्रचण्डजी। कमल थापाको उत्साहित प्रतिक्रिया ट्विटरमा यो प्रकारले आएको थियो। राजावादीहरू चाहिँ अहिलेका राष्ट्रपतिभन्दा त राजाहरू नै ठिक थिए अथवा राजाहरूकै बेग्लै शान थियो, राष्ट्रपतिको अहिले त्यो प्रकारको शान रहेन, राष्ट्रपतिको मर्यादा रहेन भन्ने अभिव्यक्तिका प्रतिको यो प्रतिक्रिया। दर्शकवृन्द, यो सबै हेर्दा पछिल्लो समय हामीले यो विशेष पत्रकार सम्मेलन गरेर विपक्षी गठबन्धनले काठमाडौँमा पत्रकार सम्मेलन जुन गर्यो र त्यसबाट आफ्ना अबका रणनीतिहरू र सङ्घर्षका कार्यक्रमहरू समेत त्यहाँबाट घोषणा भएको थियो। यसले अबको राजनीति कतातर्फ लान उनीहरूको मुड छ भन्ने कुरा थोर बहुत बुझ्नका लागि मद्दत मिल्यो होला भन्ने हाम्रो अपेक्षा छ। त्यस कारणले पनि हामीले यो विषयलाई अलिकति प्राथमिकतामा दियौँ। यो सबै हेर्दा विपक्षी गठबन्धनले सरकार विरुद्धको सङ्घर्षलाई चर्काउँदै लैजाने स्थिति देखिँदैछ। त्यसको प्रतिकारमा फेरि यस अगाडि जस्तै हेर, मेरा पक्षमा पनि छन् मान्छे, हाम्रा पनि छन् कार्यकर्ता, सरकारकोमा पनि छ जनताको समर्थन, यही सरकारलाई रुचाएका छन् जनताहरूले भनेर फेरि ओली पक्षका पनि प्रदर्शन सभा र काउन्टर जनपरिचालनहरू हुने होलान्। यसअगाडि भएकै हो। ठ्याक्कै यसअगाडि महामारीमा त्यो घिउ थप्ने प्रकारले राजनीतिक सभा सम्मेलनहरू भएका थिए, त्यो नेतृत्वबाटै भएको थियो र त्यसका उप व्यापक आलोचना भएको थियो। अब त्यो बिस्तारै धमिलो हुँदै गयो, त्यो बिर्सिँदै गयो र फेरि राजनीतिक उही दाउपेच, उही सङ्घर्ष चर्काउने मनस्थितिमा नेताहरू, दलहरू पुगेका देखिँदैछ। अब फेरि नेपाली जनताका लागि उही नियति दोहोरिने छाटकाट देखिँदैछ र कार्यक्रमको निर्धारित समय सकिएको छ। हवस् त, अहिलेलाई बिदा पाउँ, फेरि भेटौँला। नमस्कार।